सर्वोच्च अदालतको शाखा अधिकृत महिमान सिंह विष्टले अदालतको नाम दुरुपयोग गरी नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई झुटो आदेशमा पक्राउ गराउन खोजेको प्रकरणमा आफै प्रहरी हिरासतमा छन्। उनले प्रहरी समक्ष दिएको प्रारम्भिक बयानमा रेशम लाल दोषी हुन्, टिकापुर घटना सम्झेर म निदाउन सक्दिन भनेर बयान दिएको खुलासा भएको छ। वैशाख 17 गते विष्टले सर्वोच्च अदालतको लेटर हेड छाप प्रयोग गरी आफैले तयार पारेको पत्र दिल्ली बजार कारागार र प्रहरी प्रधान कार्यालय बुझाएका थिए। अनधिकृत पत्रका आधारमा चौधरीलाई पक्राउ गरेर करिब 5 घण्टा थुनिएको थियो। तर सो पत्र सर्वोच्च अदालतको आधिकारिक निर्णय नभएको पुष्टि भएपछि अदालतले अर्को आदेश मार्फत रेशम लाललाई रिहाई गर्न आदेश दिँदै रिहाई गरिएको थियो। विष्टले न त कुनै फैसलाको आधार देखाए न त कुनै प्रक्रिया अपनाए, तर सर्वोच्च अदालतकै नाममा आदेश जस्तो देखिने कागज तयार गरी चौधरीलाई पक्राउ गराए। प्रहरीले पत्रको वैधता पुष्टि गर्न खोज्दा सर्वोच्च प्रशासनले अनधिकृत ठहर गरेपछि विष्टको षड्यन्त्र उद्याङ्गिएको हो। उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 276 क र ख बमोजिम लेखित कृत्य मुद्दामा अनुसन्धान भइरहेको छ। उक्त दफा अनुसार अदालतको निर्णय वा आदेश नक्कल वा कृत्य गरे 8 वर्ष कैद र 80,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। प्रहरी समक्ष विष्टले टिकापुर घटनाले आफूलाई पोलिरहेको र मृतकहरूको आत्माको शान्तिका लागि रेशम लाललाई थुन्न खोजेको बयान दिएका छन्। कतिपय जानकारहरूका अनुसार व्यक्तिगत पीडालाई आधार मानेर न्यायालयको नाममा निर्णय गराउने कार्य कानुनी अपराध मात्र होइन, संविधानमाथिको अपमान भएको बताएका छन्। रेशम चौधरीलाई पक्राउ गर्ने दिन नागरिक उन्मुक्ति र जनमत पार्टीबीच एकता घोषणा कार्यक्रम तय गरिएको थियो। एकता विफल पार्ने उद्देश्यले विष्टले वैशाख 16 गतेदेखि नै रेशम विरुद्ध कागजी षड्यन्त्र रच्न थालेका थिए। दिल्ली बजार कारागार पुगेका विष्टले प्रहरीलाई सर्वोच्चको आदेश भन्दै चौधरी थुनाउन उर्दी दिएका थिए। अदालतको निर्णय बिना नै आदेश निकालेर मान्छे पक्राउ गरिनु न्यायिक आतंकको पराकाष्ठा भएको कानुन व्यवसायीहरूको भनाइ छ।